नमस्कार, म सञ्चारकर्मी धर्मा रोकाया सौगात न्युजबाट। अहिले हामी बेदकोट नगरपालिका वार्ड नम्बर 10 को अछामी टोलमा छौँ। यहाँ यो अछामी टोलमा आरक्षको समस्या निकै बढ्दो मात्रामा छ। अस्ति मात्रै भर्खरै हात्तीले आक्रमण गरेर घर भत्काएको थियो। अनि यसरी बेला बेला बेलामा खेतीमा आक्रमण गरिरहेको दृश्य सबैले देखिसक्नु भएको छ। यस विषयमा हामी यहाँका स्वयंसेविका तथा समाजसेवी गङ्गा कठाइत र कर्ण बहादुर राउतसँग कुरा गर्न चाहन्छौँ।
धन्यवाद। मेरो नाम गङ्गा कठाइत, बेदकोट 10 नयाँ गाउँ होइन। अब हामी एउटा आरक्षण पीडित छौँ, एउटा बाढी पीडित छौँ। अब वर्षौँ पछि अब बजेट आउँछ, यो तटबन्धनको लागि त बजेट आउँछ, खै कहाँ जान्छ त्यो केही हामीलाई थाहा पनि हुँदैन। अब आरक्षण पीडित छौँ। अब सरकारले सेवा सुविधा भनेर अब दिएको छ होइन, तर यो सम्बन्धित पीडित ठाउँमा नआएर अन्य ठाउँमा चाहिँ लगानी हुन्छ। अब यहाँको समस्या हेर्नुहुन्छ भने हामी यति समस्यामा छौँ, राति आफ्नो घरमा पनि हामी बास बस्दैनौँ। राति पनि खेतको कुनामा पहरा भएर टहरा लगाएर बस्न बाध्य छौँ। यसको लागि अब बँदेलको पनि यस्तै हुन्छ, हात्तीको हात्ती भयो, बाघ भालु अनेकौँ जङ्गली जनावरहरू आएर हाम्रो खेती बाली एकदमै नोक्सान गरिदिन्छन्। नोक्सान त नोक्सानै छ, हामीले घरमा पनि बास बस्नको लागि पनि राति एक दुईजनाले यो बाहिर आउन पनि हामीलाई डर छ। अब यो समस्या अब कसरी समस्या समाधान हुने हो होइन, यी समस्याहरूलाई अब सम्बन्धित निकायले पनि अलिकति मध्यनजर गरेर हेरिदियो भने अलिकति राम्रो हुन्थ्यो। अब पोहोर सालै पनि मेरो गहुँ खायो होइन, हात्तीले धान यताउता खायो, त्यसमा हामीले क्षतिपूर्ति पनि केही पनि पाउँदैनौँ। किनभने यसको लागि पहल चाहिँ हामी गर्छौँ, पहल गरेर पनि त्यो सेवा सुविधा हामी पाउँदैनौँ, कहिले पाएको पनि छैन। कहिले काहीँ जाऊ भन्छ, कहिले काहीँ जाऊ भन्छ। अब कसैलाई फोन गऱ्यो भने अहिले आए एकछिनपछि आउँछु भन्छन्, दोबारा फर्केर आउँदैनन्। यहाँ त्यस्तो ठाउँ छ।
तपाईँको जति जमिन छ त्यति उपभोग गर्न पाउनु भएको छ?
हामी जति जमिन छ त्यति उपभोग गर्न पाउँदैनौँ। हाम्रो 10 कट्टा जमिन छ भने 5 कट्टाको पनि हामी उपभोग छैनौँ।
अनि त्यो नदी बगिरहेको छ नि, त्यो जमिन कसकोमा पर्ने हो?
त्यो नदी, यो नदी कटानले मेरो घरदेखि धेरै टाढा छ नदी होइन, कति 50 मिटर हो चौडा, अहिले 25 मिटर पनि छैन त्यहाँ, 25 मिटर पनि छैन, सबै नदीले लगेको छ, नदी कटानमा छ त्यो जमिन।
रहेको जमिनमा बाली नाली लाउँदा वर्षमा खाना लाउनु पुग्छ?
रहेको अब यस्तो हुन्छ कि अहिलेसम्म त केही पुग नपुग गरेर हामीले गुजारा गरेका छौँ होइन। अब जति हाम्रो लगानी हुन्छ अब त्यति चाहिँ हाम्रो फल्दैन के, हुँदै हुँदैन। लगानी धेरै छ तर आय स्रोत चाहिँ हाम्रो कम छ।
यो देखिने दृश्य लालझाडी जङ्गल हो, आरक्षण लालझाडी जङ्गल अहिले यो आरक्षण नै हो।
यो चाहिँ नि लालझाडी जङ्गल आरक्षण हो यो।
आरक्षण भन्दैन यसलाई, राष्ट्रिय निकुञ्ज भन्छ,
एकदम नजिक छ दर्शकबिन, यहाँबाट एकदमै घरबाट नजिक, खोला पनि सँगै छ, आरक्षण पनि एकदम नजिक भएर यहाँका जनसमुदायलाई एकदमै समस्या र अप्ठ्यारोमा परेका छन्।
निकुञ्ज भन्छ, निकुञ्ज हो, आरक्षण भन्दैन,
त्यही निकुञ्जले गर्दाखेरि त हामीले चाहिँ
निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज।
राष्ट्रिय निकुञ्ज पर्छ यो।
निकुञ्जले गर्दाखेरि हामीले चाहिँ नि यो जनावरले गर्दाखेरि हामी खेती लगाएको खेती पनि चाहिँ खान पाउँदैनौँ। यो खेती लगाएर पनि हामीलाई फाइदा छैन कि त्यो त्यसै पनि चाहिने झन् उल्टा चाहिँ यो पहरा बस्दा आफ्नै ज्यानकै चाहिँ जोखिममा छौँ हामी।
राति पहरा बस्नुपर्छ, बर्सातमा पनि बस्नुपर्छ।
राति पहरा बसेर अनि ग्रुप बनाएर आफ्नै ज्यानको पनि बाजी, ज्यानको बाजी राखेर कतिखेर चाहिँ हात्तीले हान्छ त्यो हामीलाई विश्वास छैन।
बस्छौँ ग्रुप बनाएर, रातभरि आगो बाल्छौँ रोडमा आगो बालेर।
दर्शकबिन, यो बेदकोट नगरपालिकाको वार्ड नम्बर 10 अछामी टोलमा हो।
अनि एउटा
शुक्लाफाटा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने यो अछामी टोलमा वर्षामा बाढीले पहिरोले दुःख दिन्छ भने हिउँदमा जङ्गली जनावरले एकदमै दुःख दिँदै दिँदै आएको छ। उहाँहरू यहाँको स्थानीय हो। बाँकी केही भन्नु छ?
बाँकी अब यो मध्यवर्ती यो निकुञ्जले पनि अलिकति हेरिदिनु पर्ने। हामी यो नदी पारी गाई गोरु पानी खुवाउन गयो भने 500 रुपियाँ जरिमाना तिर्नु परेको छ। त्यहाँका जङ्गली जनावरहरू आएर राति हाम्रो दुनियाँभरको नोक्सान गरेका हुन्छ। यसको लागि पनि केही पहल सम्बन्धित निकायले अलिकति ध्यान दिनु पर्यो पीडितलाई।
के?
राहतको लागि केही पाउँदै पाउँदैनौँ हामी।
त्यही त अब चाहिँ राहत दिने त भन्छन्, खै चाहिँ लेखेर लग्छन्, त्यो फिर्ता आएको हुँदैन।
कहाँ दिन्छन् के गर्छन् थाहै छैन।
त्यो कागजमा त कागज हामी चाहिँ दिन्छौँ, न
मध्यवर्तीका लागि
वडा कार्यालयले कहिलेकाहीँ यो अछामी टोललाई यो अलि आरक्षण पीडित भएको मान्छेलाई सानोतिनो केही सहयोग गर्छ भन्ने आउँछ त, खबरमा त कुरो आउँछ त, तपाईँहरू पाउनुहुन्न?
रकम फिर्ता हुन्छ।
हामीले केही पनि पाएको छैनौँ। जसको पहुँच हुन्छ उसले पाउँछ होइन, पहुँच नहुनेले केही पनि पाउँदैन, पहुँचै नहुनेले पाउँदैन।
त्यही त,
त्यही त होइन।
हो, त्यही पहुँच नहुने भन्दा पनि एउटा उ गर्नुपर्ने हो।
पहुँच नहुने त चाहिँ यहाँ पहुँच हुनेको चाहिँ नि पुरा चाहिँ नि एक बिघा खाए पनि मतलब हुँदैन, उनको केही गर्ने सुनाइ हुँदैन। पहुँच हुने मान्छेको एक केरैया खाए पनि चाहिँ 10 कट्टा खायो भने चाहिँ नि त्यस्तो कागज हुन्छ क्या।
एकजनाले त यस्तो पनि गरेको थियो। अनि यो 2-4 वर्षको अगाडिको कुरा हो, जो पीडित हो धान त्यो खाए अब हात्तीले खाएको होइन, अर्को मान्छेले आफ्नो पूर्जा राखेर पैसा आफूले निकालेर पनि खाइदियो यहाँ।
देखिरहेका दृश्य वार्ड नम्बर 10 को अछामी टोल हो। यो टोलमा निकै समस्या छ।
यो यस्तो यस्तो हुनुपर्ने हो।
एकातिर बाढीको समस्या छ भने अर्कोतिर शुक्लाफाटा राष्ट्रिय निकुञ्जको जनावरहरूले निकै सताइरहेको अवस्था छ।
सिस्टम भने कस्तो हो भने वास्तविक मध्यवर्ती बासिन्दाहरूलाई राष्ट्रिय परिचय पत्रको व्यवस्था
यहाँ
व्यवस्था
हुनुपर्छ।
न राति बास बस्न पाउँछन् न दिउँसो गाँसको व्यवस्था पनि हुन सकेको छ।
एउटा परिचय पत्र, एउटा पहिचान परिचय पत्र के। अनि हामीले कुनै कार्यक्रम आउँदा पनि हामी त्यसरी पाउँथ्यौँ।
रातभरि जगेर्ना बस्ने पुस माघको हिउँदोमा र असार
त्यही त हो, अझै
अब त्यसरी अब जनताले पाएकै छैन।
साउनको बाढी भेलोमा पनि यहाँका जनसमुदायहरू बास
अब यहीँनिर यो चौथरी हेर्नुहोस् न, कस्तो पीडामा छ ल।
नि
खेतीबारीमा नै बास बस्न बाध्य छन्।
अब यो ठाउँसम्म अब यो के गरिदिनु पर्ने हो कि यो मध्यवर्तीले पनि जुन यो सम्बन्धित सरोकारवाला यो निकायले यहाँ।
नदीले।